एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो, नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो होला। त्यो चन्द्रशेखरजीले आएपछि के भयो भनेदेखिलाई होइन, त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुनुभयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ नि जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा, पूर्व राजा भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, यो कुनै समय यो।